खै मेरो भान्जो दाँत मुसाले खायो।
खेल्नु यहाँ
तिमी पनि खेल्छौ फ्री फायर?
मेरो मामाको च्यानललाई सबैले लाइक, कमेन्ट र सेयर गर्नु पर्यो। दामी पाराले चट्ट लगाएर बास।
चुवाको। So welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। It's me Topu, Topu भाइ। म सन्चै छु अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ चट्ट लगाएर घरमा बसिरहेको छु। के भन्छ मेरो भान्जाहरू, दुईवटा भान्जा होइन, भान्जाहरू चाहिँ के भन्छ उहाँ घरदेखि आउनु लाग्छ अरे पश्चिम हापुरेदेखि। अनि के भन्छ वैशाखमा मामा मैले जनै हाल्ने हौँ, सानो सानो छन् बाबुहरू, जनै हाल्ने हौँ मामा, अनि तपाईँ चाहिँ आउनुपर्छ, मेरो कपाल काट्दिनँ, म हजुरलाई लिन आउँदैछु भनेर अघि भर्खर कुरा गरेको थियो मसँग। आउँदैछ अरे, बुवा लिन जानुभएको छ तुलसीपुर। अब आयो भने चट्ट लगाएर हामी चाहिँ भिडियो बनाउँछौँ, मामा भान्जा बसेर रमाइलो गर्छौँ है, त्यही नै हो। ल किन आएन त, अघि नै हो आउनु लाग्छु भने तुलसीपुर आइपुग्यो भने त आउँदैछ होला, बुवा लिन जानुभएको छ, अब आउँछ होला एकछिनमा। चट्ट लगाएर रमाइलो गर्छु नि म मेरो भान्जाहरूसँग। मामालाई लिन आउँदैछ अरे भान्जाहरू, वैशाखमा हो अरे, अब स्कुल पनि छुट्टी भयो होला आजभोलि। ठिक छ, आएर बस्छन् अब भान्जाहरू, ओर्लो गर्छन्, मामासँग रमाइलो गर्छन् 10-15 दिन, अनि त्यसपछि हामी जान्छौँ दामी पाराले चट्ट लगाएर। मम्मी नातिहरू आउनु लाग्छ नि त आज त।
है। हो हो, राम्रो भयो।
कुरा गर्नु आएन र? कुरा गर्नु भएको छैन तपाईँले? कुरा गर्नु भएको थियो, आउनु भएको छ, आएर बुवा लिनु भएको छ, आइयो होला नि। बस दुगुर्दै आइरहेछ नि त्यो दाइ। भान्जा आइग्यो? बस कोसँग आयो हौ? बासँग आयो हौ? बस के छ?
ठिक छ।
मामालाई जी गर्दैनौ त? ठुली भए, ज्ञानी भए है भने माने, ठुलो मान्छे बने। अनि कोसँग आयो त तिमीहरू?
म बजारसम्म मम्मीले हालिदिनु भएको थियो, अनि बजारदेखि तपाईँ बा आउनुभयो, बाबालाई छोडेर आयो।
बा खै त? कहाँ छोडेर आयो बालाई?
माथि दगुर्दै।
हिँड्दै आयो तिमीहरू दुगुर्दै? ओहो ठुला भयो मेरा भान्जाहरू। ल जुत्ता सुत्ता छोराउ, आमालाई भेटभित्र गएर है एकछिनमा बसौँला, गफ लगाउँला अहिले है हामीले। बस भान्जाहरू तगडा भइसक्यो मेरो भान्जाहरू, उहाँ पश्चिमी हापुरे पुरानदाराबाट एक्लै आइदिन्छ। बस भान्जा कसको होइन, त्यही त हो नि। कान्छी के छ त तिम्रो हालखबर? आमासँग भेटेनौ? खै आमा हो जी गरेको नि आमालाई?
भित्र
त्यो कहाँ गयो त्यो मोबाइल हेर्नु गयो आउन बित्तिकै? पक त्यो अहिले दिदीलाई भनिदिन्छु, पक फोन गरेर अहिले आउनु पाएको छैन मोबाइल हेर्न आयो भनेर भनिदिन्छु अहिले पक। आउनु पाएको छैन मोबाइल हेर्ने हो त फेरि। आऊ यता मामासँग कोठामा बस्नु आऊ। भान्जा आइगयो त मामा घर? ओहो मेरो भान्जाहरू यहाँ हेर त, आएर मलाई दाबेर यहाँ एउटाले एउटालाई मैले दाबेर यहाँ त बिजोग रमाइलो गरेको छौँ हामीले। अनि मामा लिन आऊ र तिमी? मामा लिन आऊ? के गर्न आऊ? मामा लिन? मामा लगेर जाने हो? म त जान्न भनेको थिएँ त भान्जा, म त जान्न भनेको थिएँ के? जाने जानै पर्ने हो, नगएपछि के हुन्छ त? नगएपछि के हुन्छ? नगएपछि के हुन्न? नगएपछि के हुन्न भने त जान्न फेरि के हुन्छ र कान्छा? के हुन्छ म नगएपछि?
के हुन्छ?
के हुन्छ?
कपाल काट्नु।
कपाल काट्ने हुन्न? कसले?
तपाईँले।
मैले काट्ने कपाल? मैले त काट्दैन कपाल।
काट्ने हो।
मेरो कपाल
फुचीले केटीले पाए जस्तै कपाल काट्ने आउँछ।
फुच्चीले केटीले काट्ने पाले जस्तो कपाल पाल्ने रे।
केटी गर्नुभएको छ नि कपाल।
कहाँबाट केटी बनाउँला? मामा आम्झेर म त।
मामा केटीले टुटु पाए।
नै नै कपाल कसो काट्ने, मेरो कि तिमीहरूको?
यसको पनि तपाईँको पनि हो।
मेरो त होइन, कसको कपाल काट्ने हो?
मेरो
तिम्रो काट्ने हो नि, मामाको त काट्ने होइन कि घर लगेर मामा कपाल काटिदिने हो?
घर गएर तपाईँको
म त जान्न त्यसो भए त। मेरो भान्जाहरू आइपुगेँ यहाँनिर, चट्ट लगाएर बसिरहेको छौँ हामी। माम खायो कि नै? खाएको छैनौ? के अरे के कति बेला हिँड्यो घरदेखि?
7 बजे।
7 बजे। अनि पुरानो धाराबाट तिमीहरू एक्लै आइहाल्छौ त यहाँ?
6 बजे।
मम्मी नातिहरू त एक्लै आइरहेछ नि त यहाँ।
है, एकछिन मेरो नाति ठुला भयो अब।
मामाले लिन आऊ भन्छ के अरे यसले? मामाले लिन आऊँ रे, अनि मामाको कपाल काटिदिने अरे, मामाको कपाल काटिदिने अरे यिनीहरूले।
मामाको होइन, भान्जाको।
त्यही भन्छ, घर लगेर तपाईँको कपाल काटिदिने मामा भनेछ हो र।
होइन होइन, त्यो गरे भान्जाको काटिनु गएर सानो भान्जालाई पनि बसाइदिनु साथमा।
मेरो जेठो भान्जो, मेरो कान्छो भान्जो, राक्षस छन् यिनी दुइटै।
उति त्यो
ल भान्जासँग भेटघाट भयो, आएको मेरो भान्जाहरू। यो एउटा भान्जाले यसरी यहाँ एउटा मोबाइलमा हेरिरहेछ, एउटा भान्जाले एउटा मोबाइलमा। यहाँ त बिजोग रमाइलो छ यिनीहरूलाई त। ने आशिष के खेल्न छौ? Free fire. तिमी के खेल्न छौ?
विश्वास।
Free fire. तिमी पनि फ्री फायर खेल्न छौ? छैन त्यो मामा मोबाइलमा फ्री फायर। मामा फ्री फायर खेल्दैन, कार्टुन कहाँ खेल्छ त मामा? कहाँ लाने गेम खेल्छ त मामा? अनि भेटाएन फ्री फायर? फ्री फायर भेटाएन? भए पो भेटाउँछौ त। अनि
छैन दाउमा
डाउनलोड छैन। यसमा छ, यसमा छ, यसमा तिमीले डाउनलोड गरेको थियौ पहिला, यसमा चाहिँ छ, त्यसमा छैन।
कति लेभलमा छ फेरि? ओइ 27 लेभलको आइदिएर फेरि 28 लाइक देखिस् यति प्रो
27 लेभलको हो? ओहो, 28 लाइक
खै
यो 27 लेभल 28 लाइक।
पुरो
अब हेर यस्तरी हान्छु बिआर ऱ्याङ्क वान ट्यापै वान ट्याप
पुरो अरे हेर त।
किन दिनु यो पिपल
तिमी पनि खेल्छौ फ्री फायर?
जिरोमा हाल्छ क्या वान ट्याप। हेर्नु मैले अहिले यति
तिम्रो मध्ये को खेल्न सक्छ फ्री फायर राम्रोसँग?
मैले होइन अहिले ह्याकर बन्छु भने
को? तिमी खेल्न सक्छौ कि तिमी?
हेर यसमा पहिले यति खतरा हान्छु नि one tap one tap
लिएन
कस्तो हान्छु रे?
one tap one tap
one ट्यापै one tap खतरा। के भन्छ वान ट्यापै वान ट्याप भने?
सिधै टाउकैमा
बास हेडसट भन्दैन त्यसलाई त।
हेर्छ पनि भन्छन्।
डाउनलोड न।
के फ्री फायर के भन्छ डाउनलोड नगरौँ, यसमा खेल एकछिन, यसमा खेल तिमी खेल एकछिन, तिमी खेल, हो कि न?
डाउनलोड।
दुई दुईवटा फोनमा डाउनलोड नगरौँ। तिमीहरूले पान नगरेर धेरै बेर मोबाइल 20 मिनट हो टाइम हेरिरहेको छु मैले। 20 मिनट हो मैले टाइम हेरिरहेको छु। 10 मिनट दादा खेल्छ, 10 मिनट तिमी खेल्ने है। हस् ल। मेरो भान्जाको दाँत खै खै, मेरो भान्जाको दाँत मुसाले खायो। खै तिम्रो दाँत छ कि नै? खै सकेन भान्जा गेम खेलेर
कस्तो
अहिले लड्थेँ म। हजुर
छिटो भएको आउँथ्यो।
ल ल भात खानु, ल भान्जा भात खानु जानु। उठ युवराज, उठ जाम, उठ।
हजुर जबलाई
आशिष आशिष बन्द गर्छु नि, बन्द गर्छ भने हो अहिले बन्द गर।
ल
तैँले अब मोबाइल फान्नुहोस् है। उठ भात खानु जाऊँ। ल चट लगाएर खानासाना खाइयो के र? खानासाना खाइयो के भान्जा? खाना खायो? मिठो मान्यो? के गरिरहेछौ? मामाको भिडियो हेरिरहेछौ क्या? मामाको भिडियो हेरिरहेछौ? मामाको भिडियो हेर्ने रे। ल ठिक छ, दामी पाराले है। कस्तो छ मामाको भिडियो?
राम्रो छ।
राम्रो छ? कस्तो
चुवाक।
चुवाको? आशिष
मेरो मामालाई लाइक सब्सक्राइब गर्नु।
मेरो मामाको च्यानललाई सबैले लाइक कमेन्ट र सेयर गर्नु पर्यो। दामी पाराले चट्ट लगाएर बास।
भान्जा कसको दामी पाराले चट लगाएर। सो त्यही नै हो आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्दैछु होइन। भोलि फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। त्यही नै हो, सबैजनाले माया गरिदिनु पऱ्यो है। लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्न नभुल्नु होला है। भोलि फेरि म एउटा नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बाई।